पहिलो लागेकै उसलाई,
पहिलो गोलीमा लाग्यो भन्ला नि
पहिलो शहीद हो।
सही।
अनि उसलाई लागेको चाहिँ ठ्याक्कै त्यो गेटको अगाडिपट्टि नै के, त्यो फुटपाथमै, संसदको त्यो फुटपाथमै उसलाई।
त्यो संसद भवनको। ए,
अनि मैले उता रन्जु दर्शनासँग पनि मैले कुरा गरेँ, उहाँको टिममा थिएँ म। मैले चाहिँ उहाँलाई के प्रस्ताव गरेको छु भनेदेखि त्यो केही एरिया लिएर बरु सबै शहीदहरूको लागि चाहिँ त्यहाँ एउटा पार्क जस्तो गरेर स्कल्पचर त्यहाँ पनि एउटा राखौँ, पोर्ट्रेट एउटा भनेर। उहाँले पनि त्यो कुरा लिएर जानुहुन्छ होला। म तपाईँलाई पनि रिक्वेस्ट गर्छु यसलाई सामूहिक रूपमा लिएर जाउँ। अहिले संसद भवनभित्र राख्ने कुरा त आएको छ, तर बाहिर पनि राखौँ, जनताले पनि देखोस् न कहाँ के भएको थियो भन्ने कुरा।
हामीले यतापट्टि यो सातो बाटोमा पनि हाम्रो त्यति बेला अब खेलकुद मन्त्री हाम्रो बब्लु गुप्ताजी र म, हामी स्वयंले पनि त्यो सातो बाटोमा एउटा जेन्जी पार्क त्यहाँ बनाउने र काम अगाडि बढिरहेछ र जो जति शहीदहरू हुनुभएको छ त्यहाँ पनि हामी यो सातो बाटोको जुन त्यो खेलकुद ऊ छ त्यसमा चाहिँ त्यो गेटभित्र छिर्ने बित्तिकै उहाँहरूको सबैको शालिग, शहीद जति सबैको शालिग राख्ने व्यवस्था भएर कामै अगाडि बढेर त्यो अहिले बन्दैछ त मादम काम भइरहेको छ। त्यसमा चाहिँ हाम्रो अब त्यति बेलाको अब खेलकुद मन्त्री बब्लु गुप्ताजी, म स्वयं र सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, हाम्रो टिमै भनौँ न, त्यसमा त्यहाँ पनि हामी लागेका छौँ। अब अरू यस्तो छ मा विनोदलाई अरू के के गर्न सकिन्छ विनोदको सन्दर्भमा त्यो पनि हामी हेर्छौँ। अब आमाले पिर नगर्नु। अनि अरू अब स्वास्थ्य त हजुरको ठिक छ नि अहिले, अरू ठिकै छ?
स्वास्थ्य तुटिस्या तुटिस्या
ठिकै। औषधि केही खानुपर्छ पर्दैन माले अहिले? त्यस्तो औषधिहरू खानुपर्ने त छ?
कसो नयाँ
औषधि त त्यस्तो खानुपर्ने
नसा च्यापेको
नसा च्यापेको
नसा,
नसाको औषधि चाहिँ सेवन गर्नुहुन्छ।
चाहिँ औषधि खानुपर्छ।
त्यो ढाडको के को नसा?
त्यो ढाडमै
धार धार झमझम वाइ वाइ वा तुची तुची वाइ वाइ वा
ढाडको। ए
खुट्टा झमझमाउने अनि त्यो ढाडमा चाहिँ नसा च्यापेछ क्या आमालाई।
नसा चाप्छ
त्यस्तो केही भयो भनेमा अनि अब तपाईँ त मेरो बहिनी नै होला, बहिनीले मलाई खबर गर्नु होला।
हजुर। हुन्छ हुन्छ।
ललितजीले एकचोटि नम्बर चाहिँ लिइराखौँ न, ललितजीले नम्बर एकचोटि बहिनीले दिए पनि हुन्छ।
हजुर।
त्यस्तो के भयो मालाई अथवा केही गर्नुपर्ने भयो अथवा सबै कुरा त ठिकै छ। नसा चापेको चाहिँ अब धेरै चिन्ता गर्नु पर्दैन, अलिअलि अलिअलि एक्सर्साइज गर्नुपर्छ होला अनि बिस्तारो है।
याना एक्सर्साइज याना छे या एक्सर्साइज।
त्यो नम्बर चाहिँ एकचोटि लिइराखौँ।
अनि बहिनीबाट नि केही भन्न चाहन्छु, शहीद प्रथम शहीद विनोद महर्जनको बारेमा के
बहिनी
नमस्कार, मेरो नाम बिन्दु महर्जन। म चाहिँ शहीद विनोद महर्जनको कान्छी दिदी। अब उहाँ समक्ष त अब होइन जति भने पनि अपुग नै हुन्छ होइन। पहिलो सुरु त हजुरलाई धेरै धेरै बधाई छ सर। अब यो सन्दर्भमा चाहिँ के हो भने भाइ त बितेर गइहाल्यो, उसको ठाउँमा त रिप्लेस त हुँदैन भनेपछि अब हजुरहरूले देखिहाल्नुभयो उहाँको काम होइन। उहाँ चाहिँ एउटा आमाको छोरा, हामी दिदीबहिनीको भाइ मात्र नभइकन चाहिँ एउटा राष्ट्रले एउटा कलाकार गुमाएको छ होइन। देख्नुहुन्छ नि हजुरहरूले होइन, यो सबै उहाँकै काम हो होइन। भनेपछि यति राम्रो, यति चाहिँ महान कलाकार चाहिँ नरहेपछि उसले यो गरेको यो कलाकृतिको चाहिँ हामीले जुगौँसम्म चाहिँ यसको संरक्षण चाहिँ गर्न पाइयोस्, गर्न चाहिँ हामीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने विषयमा पनि हामी हजुरसँग चाहिँ बसेर नै हामी चाहिँ यो विषयमा पछि पनि हामी कुरा गर्ने नै छौँ। भनेपछि यो चिजलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ हामीले एउटा संस्था दर्ता गरेर संस्थाको मार्फतबाट चाहिँ हामीले यो कलालाई चाहिँ पछिसम्म चाहिँ संरक्षण गर्ने उद्देश्यले चाहिँ हामीले अगाडि बढ्ने चाहिँ हाम्रो सोच छ सर है।
हुन्छ,
र हजुरले यसमा चाहिँ पुरापुर साथ र समर्थन हजुरहरूको आश दिनुहुन्छ भन्ने पुरा पुरा विश्वासका साथ।
पक्का हुन्छ, मेरो सहयोग पक्का।
हजुर
किनभने अब उसको यो कलाको, किनभने ऊ चाहिँ अब एउटा कलाकार त भइ नै हाल्यो, तर हाम्रो देशको त ऊ त अनमोल रत्न हो, शहीद हो नि त, शहीद हो।
हजुर
त्यसैले शहीदको सम्मान त उसै भइ नै हाल्यो। त्यसमाथि उस कस्तो शहीद हो भने यस्तो चाहिँ नि आर्टिस्ट, यत्रो चाहिँ नि राम्रो कलाकार, त्यो भएकोले यहाँहरूले परिवारको तर्फबाट जस्तो संस्था खोलेर उसको नाउँमा चाहिँ नि केही अब जे जति जे गर्न सकिन्छ, जे सोचिराख्नु भएको छ, मैले चाहिँ एउटा सांसदको रूपमा र एउटा चाहिँ जनप्रतिनिधिको रूपमा र तपाईँहरूकै प्रतिनिधि भनौँ न, त्यो रूपमा जे जे गर्नुपर्ने आगामी दिनमा सँगै गरौँला, सँगै काम गरौँला। उसलाई मुख्य हाम्रो उद्देश्य भनेको अब के हो भने दुईवटा हो के विनोदको हकमा चाहिँ, एउटा उसलाई अमर बनाइराख्ने, हुन त शहीद आफै अमर नै हुन्छन्, शहीदहरू कहिले पनि मर्दैनन्। तर त्योभन्दा पनि विनोदलाई चाहिँ नेपाली जनताले बारम्बार सम्झिरहन्, उसको योगदान सम्झिरहन्, उसको बलिदानीलाई सम्झिरहन् भन्ने हिसाबमा चाहिँ त्यो पनि गरौँला। र सँगसँगै अर्को चाहिँ अब विनोद चाहिँ शहीद भयो, ऊ जस्तै थुप्रै जेन्जी आन्दोलनको क्रममा शहीद भए र शहीदहरूको बलिदानी खेर जान नदिनको लागि सबभन्दा पहिला त हामीले देश र जनताको लागि नै राम्रो काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। जेन्जी जनआन्दोलनको क्रान्ति मैले अधुरो छ भन्ने गरेको छु कि विनोद लगायतका साथीहरूले, जेन्जी भाइ बहिनीहरूले गरेको क्रान्ति आफ्ना लागि थिएन, उनीहरूको आफ्नो लागि थिएन। भ्रष्टाचार अन्त्य होस्, सुशासन कायम होस्, त्यस पछाडि गएर रोजगारी यहीँ पाइयोस्, आर्थिक वृद्धि होस्, यहीँ गरी खान पाइयोस्, भविष्य खोज्दै विदेश जानु नपरोस् र यहीँ केही गर्न सकियोस् र नेपाल राम्रो बनोस् भन्ने न हो। उनीहरूले गरेको बगाएको रगत, दिएको बलिदानी त्यही हो। त्यसैले अहिले जुन रूपमा हामी अब हाम्रो पार्टी सरकारमा जाँदैछ र हामी यी सबै कुरालाई आत्मसात गरेर मनन गरेर देशभरिको जनताको लागि काम गर्छौँ। त्यसको लागि प्रेरणा मिलोस्, शहीदहरूको आशीर्वाद पनि त्यसमा रहोस् र माको आशीर्वाद पनि त्यसैमा रहोस्, देश र जनताको लागि केही गर्न सकियोस्। है मा,
हामी पनि त्यही भन्न चाहन्छौँ।
भन्नु न।
अब यो हाम्रो जेन्जी आन्दोलनमा जति नै शहीद हुनुभएको पीडितहरू छ नि, मेरो नाम गोपाल नार्मी, पीडित साथी।
ए ए विनोदको साथी हो त। अस्ति मङ्गल बजारमा हुनुहुन्थ्यो है।
अब हाम्रो हजुर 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 मङ्गल बजारमा अस्ति मैले तपाईँलाई अस्ति पनि भेटेको थिएँ, यो हाम्रो चुनावको ठाउँमा पनि भेटेको थिएँ होइन।
हो,
यो जति नै हाम्रो यो शहीद भएको आमा दाइ अब को कसैले त अब आफ्नो श्रीमान हजुर परिवार बिताउनु भएको छैन, अब कसैको श्रीमान बिताउनु भएको छ, कसैको दाइ बिताउनु भएको छ होइन छ।
परिवार।
अब त्यसमा चाहिँ कस्तो भन्दाले उहाँहरूलाई चाहिँ पीडितहरूलाई अब पढाइ चाहिने हुन्छ, उहाँलाई पढाइ त दिनै पर्ने हुन्छ, किनकि उहाँको अब मूल घरमा मानौँ मै बितेपछि त मेरो घरको परिवार त हेरिदिनु पऱ्यो नि त होइन सरकारले पनि, त्यसमा एउटा भर पऱ्यो होइन। अब पढाउनुदेखि उहाँ अब आमाले भन्नुभयो खुट्टा दुखेको छ, उहाँको लागि पुरा सुविधाको उपचारको लागि शरीरको लागि सबै उपचार फ्री गरिदिनु पऱ्यो सरकारले होइन। अनि उयो अब तपाईँले शालिगको कुरा गर्नुभयो होइन, शालिगमा पनि अब आफ्नो आफ्नो एरियामा आफ्नो इच्छा पनि हुन्छन् होइन, आफ्नो इच्छामा आफ्नो आफ्नो ठाउँमा एउटा एउटा वडामा पनि एउटा हुन्छन्। तपाईँले आज सातो बाटोमा भन्नु सबै भयो ठिक छ, त्यो त एकदम राम्रो। अब हाम्रो पनि सातो वडामा चाहिँ विनोद महर्जनको शालिग राख्नलाई हामीले वडा अध्यक्षमा पनि कुरा गर्दैछौँ, मिल्छ भने तपाईँले पनि अलि पहल गरिदिनुहोस् होइन। अनि यो हाम्रो अब हामीलाई अब नेपालमा के चाहिने भनेको पहिला स्वास्थ्य मेन होइन। अब वडा वडाबाट आजकल त स्वास्थ्य बिमा गराइदिनु भएको छ होइन। अब वडा पहिला त 3500 लिन्थ्यो, अहिले 1750सम्म लिनुभएको छ होइन। किनभने त्यो स्वास्थ्य बिमा गरेपछि त कहिले कुन औषधि छैन, कहिले कुन औषधि छैन भन्न पाइँदैन होइन। त्यो भनेको त सबले दिनुपर्छ, किनभने मेरो पनि अब बाबा बिरामी छ, म एक्लै घरमा थामेर आफूले चाहिँ कमाएको जतिले चाहिँ अब सबै स्वास्थ्यमा मात्रै खर्च गर्न सकिँदैन हामीले होइन। पढाइमा हेर्नु पऱ्यो। अब मान्छेको जम्मा अब तलब कति छ र 30,000ले के नि गर्नु होइन, 30,000ले त पुग्दैन सरकारले, हाम्रो घर परिवारै चलाउनु पुग्दैन 30,000ले। खानु पऱ्यो, लाउनु पऱ्यो, व्यवहारिक चल्नु पऱ्यो, व्यवहारिकमा पनि त छ नि, त्यसमा पनि सरकारले हेरिदिनु पऱ्यो।
हुन्छ, यसो गरौँ न, यो 7 नम्बर वडामा चाहिँ मलाई दुईवटा कुरा, हाम्रो महानगरको सभापति ललितजी पनि हुनुहुन्छ, 7 नम्बरको यो ठाउँमा भनेर अलिकति ठाउँ कन्फर्म भयो र त्यो ठाउँ हेर्नुहोस्, विनोदको शालिग बनाउन, अनि वडा कार्यालयसँग समन्वय गर्नुहोस् र त्यसमा के कसरी बनाउने आवश्यक पऱ्यो भने हामी वडाध्यक्ष, पहिला वडाध्यक्षसँग नि एकचोटि यहाँहरूले नि कुरा गरौँ, म पनि कुरा गरौँला बरु।
त्यो त कन्फर्म भइसक्यो हजुर, त्यो त कन्फर्म
अनि ठाउँ कन्फर्म भयो भने अनि हामी सल्लाह गरेर कस्तो शालिग कसरी बनाउने, मुख्य मुख्य हामीलाई ठाउँ चाहिन्छ, यो ठाउँमा बनाउने भन्ने कुरा भयो भने विनोदको शालिग किन नबनाउने, बनाउने नि।
हजुर, ठाउँ त कन्फर्म तपाईँलाई भइसक्यो हजुर।
उसले आफ्नो जीवनै देश र जनताको लागि यसरी समर्पित गरेको छ, रगत बगाएको छ, उसको शालिग बनाएर यहाँ बनाउने कुराहरूमा वडामा बनाउने कुरामा पनि समस्या छैन, बनाउला। ठाउँ र एकचोटि वडाध्यक्षसँग तपाईँले समन्वय गर्नु र हामी पनि गरौँला।
अहिले त्यो त हाम्रो भइसक्यो, अब तपाईँहरूले पनि त्यहाँबाट
अरू अब माको चाहिँ माको उपचारको सन्दर्भमा त समस्या पर्दैन मा, तपाईँको उपचारको सन्दर्भमा त्यो गरौँला।
हजुर
र शहीद परिवारहरूलाई रोजगारीको कुरा, जस्तो म आफै सरकारमै हुँदाखेरि पनि अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले अहिले 21,000 मासिक 21,000 चाहिँ दिने व्यवस्था गरेको छ सबै शहीद परिवारलाई।
रोजगारी
मासिक निर्वाहको लागि चाहिँ नि 21,000 दिने निर्णय गरेको छ। त्यो बाहेक शहीद परिवारको कोसेला रोजगारीका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, त्यो त डेफिनेटली पक्का पनि त्यो दिनैपर्छ। त्यो दिने कुराहरूमा जुन जेन्जीसँग सम्झौता भएको छ, सरकारको जेन्जी प्रतिनिधिसँग सम्झौता भएको छ, म हुँदै, म त्यति बेला मन्त्री नै थिएँ, त्यो बेला सम्झौता भएको छ। अब त्यो सम्झौता अक्षरशः कार्यान्वयन गर्ने कुरामा हामी संसदमा त अब म पक्का जान्छु होइन, संसदमा गएको बेला त्यो कुराहरू पनि उठाउँछु। हजुरहरूले एक्लो हुनु पर्दैन, पहिलाको जस्तो छैन, हजुरहरूले एक्लो हुनु पर्दैन। अब बन्ने सरकार, अब हुने सांसद, तपाईँहरूको जनप्रतिनिधि छोरा जस्तै भएर, छोरी जस्तै भएर हामी सँगै हुन्छौँ बहिनी, हामी सँगै हुन्छौँ, हामी सँगै हुन्छौँ। हामी विनोदको बलिदानीलाई त्यत्तिकै खेर जान दिनु हुँदैन, हामी सबैले दिनु हुँदैन हैमा।
हाम्रो आशय पनि त्यही नै हो।
अहिले जान्छु म, निर्वाचित भए लगत्तै हिजो बेलुका आउन आँटेको थिएँ मा। हिजो बेलुका चाहिँ हाम्रो मतगणना अझै बाँकी थियो, प्रत्यक्षको त आएको थियो, समानुपातिकको बाँकी थियो। त्यो भएकोले हिजो बेलुका सकिएपछि अनि सकिने बित्तिकै आज मासँग आशीर्वाद लिन आएको है मा। ल
हाम्रो पनि
होइन, चिया नखाने मा।
माइक कहाँ लगाइदिएको?
ल
खै मलाई त के थाहा म।
हामी आज हाम्रो जेन्जी जनआन्दोलनका प्रथम शहीद स्वर्गीय विनोद महर्जनको परिवार, उहाँको मालाई भेट्न आएका हौँ। खास गरेर म यो निर्वाचित भएसँगै लगत्तै हामीले जनताकोमा धन्यवाद दिन जानुभन्दा अगाडि पहिला स्वर्गीय शहीद विनोद महर्जनको माको आशीर्वाद लिनको लागि म आएको र उहाँको आशीर्वाद लिएँ। हामीले म आफै स्वयं जेन्जी जनआन्दोलनबाटै मन्त्री बनेको र जेन्जीहरूकै तर्फबाट म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत उम्मेदवार बनेको र जेन्जीहरूकै बलिदानीको जगमा अहिले आम जनताहरूले भोट दिएर, ललितपुर क्षेत्र नम्बर 2 का जनताहरूले भोट दिएर अहिले म सांसदमा विजयी भएको छु र सांसदमा चुनिएको छु। यो यस्तो एउटा संयोग हो, जुन संयोग कस्तो संयोग हो भने जेन्जी शहीदहरूको बलिदानी एकातिर छ र क्रान्ति अझै अधुरो रहेको अवस्था छ। त्यो क्रान्ति अधुरो यस अर्थमा रहेको छ, जेन्जी जनआन्दोलनले परिवर्तन गर्नुपर्छ भनेर परिवर्तनको बाटोलाई संस्थागत गरेको अवस्था छ, तर परिवर्तन भइ नसकेको अवस्था छ। र जेन्जी जनआन्दोलनका शहीदहरूले र जेन्जी प्रतिनिधिहरू, जेन्जीहरूले जुन रूपमा आन्दोलन गरेका थिए, उहाँहरूले गरेको आन्दोलन भ्रष्टाचार नियन्त्रणको लागि थियो, उहाँहरूले गरेको आन्दोलन सुशासन कायम गर्नका लागि थियो, उहाँहरूले गरेको आन्दोलन रोजगारी सृजना गर्नको लागि थियो, आर्थिक समृद्धिका लागि थियो, पूर्वाधार विकासका लागि थियो, शिक्षा र स्वास्थ्य जस्ता अति आवश्यक मौलिक अधिकारहरूलाई सुनिश्चित गर्ने कुराहरूमा थियो। यही देशमा गरी खान पाऊँ भन्ने जेन्जीहरूको माग थियो र भविष्य खोज्नको लागि विदेशमा जानु नपरोस्, यो देशमै भविष्य सुरक्षित होस् भन्ने जेन्जीहरूको आन्दोलनको मुख्य मर्म, उद्देश्य, चाहना र म्यान्डेट थियो। त्यो म्यान्डेट अझै पनि अधुरो रहेको अवस्था छ र त्यो अधुरो क्रान्तिलाई पुरा गर्नको लागि यतिखेर जनताहरूले देशभरबाट ब्यालेट बक्स मार्फत, मतपेटिका मार्फत, मतपत्र मार्फत उहाँहरूले आफ्नो मताधिकार प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक बहुमत, करिब 2/3 बहुमत जुन रूपमा दिनुभएको छ र आशा अनि विश्वास अनि भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राख्नु भएको छ कि अब मुलुकमा परिवर्तनको खाका अगाडि बढ्छ, मुलुक परिवर्तनको बाटोमा अगाडि जान्छ भनेर यसरी यो अधुरो क्रान्तिलाई पुरा गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आइराख्दाखेरि ती तमाम शहीदहरू, जेन्जी शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। शहीद परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ र ज्ञात अज्ञात शहीदहरू जसले यो देश र जनताको लागि बलिदानी दिनुभएको छ उहाँहरूप्रति पनि हामी नतमस्तक भएर शिर झुकाउन चाहन्छौँ। र यही सिलसिलामा मैले आज स्वर्गीय विनोद महर्जन शहीद उनको आमालाई भेटेँ र मालाई भेट्दाखेरि माको चाहना तपाईँहरूले पनि देख्नुभयो, अरू केही छैन, माको चाहना देश बनोस्, जनताले दुःख नपाउन्, राम्रोसँग सरकारले काम गरोस्, जनप्रतिनिधिहरूले राम्रोसँग काम गरून् भन्ने माको चाहना रहेको छ। र विनोदको घर आएर हेरिराख्दाखेरि अलिकति भावुक बनायो, किनभने विनोदले जुन खालको चाहिँ उसको कलाकारिता मार्फत जति पेन्टिङहरू गरेको छ, जति पनि उसले आफ्नो कलाकारिता देखाएको छ, उसको घर आफैमा एउटा राम्रो कलाकारिताको मन्दिर जस्तो लाग्यो। त्यो उसका हरेक कलाहरू त्यो हेरिराख्दाखेरि उसको परिवार मात्र होइन, हामी आफै पनि भावुक हुने अवस्था छ। र उसले एउटा सपनाको घर पनि बनाएको रहेछ, त्यो पनि मैले हेरेँ। ती सबै हेर्दाखेरि जुन रूपमा विनोदले देश बनाउने कुरा, परिवर्तन गर्ने कुरा र एक खालको रिभोल्युसन यो देशले खोज्दैछ भनेर उसले त्यो भित्तामै लेखेको रहेछ। ऊ हुँदैखेरि देशले अब परिवर्तन खोजेको छ भनेर, क्रान्ति खोजेको छ भनेर लेखेको रहेछ। त्यो क्रान्तिलाई पुरा गर्नुपर्ने हाम्रो दायित्व छ। त्यो दायित्वबाट हामी अगाडि बढ्नेछौँ र अहिलेको अवस्थामा अरू धेरै कुराहरू यहाँहरूलाई नभनिकन मैले माको आशीर्वाद लिएको छु र माको आशीर्वाद अहिलेका सम्पूर्ण जनप्रतिनिधिको लागि, देश र जनताको लागि चाहिँ यो महत्त्वपूर्ण हुनेछ र यो आशीर्वादले काम गर्नेछ, हामीलाई देश बनाउनको लागि थप प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु।
भनेपछि मेरो जस्तो
आयोगको प्रतिवेदन आगामी सरकारले कार्यान्वयन गर्नेछ।
विनोदहरूलाई जसरी गोली हान्यो नि, तत्कालीन सरकारले गोली हान्यो, ताकि ताकि गोली हान्नेहरूलाई चाहिँ अब यो नयाँ बन्ने सरकारले कारवाहीको दायरामा ल्याउँछ कि ल्याउँदैन?
अब यहाँहरूलाई जानकारी गराउँ, खास गरेर गौरीबहादुर कार्की नेतृत्वको आयोग जुन बनेको छ, आयोगले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई त्यो प्रतिवेदन बुझाइसकेको छ। त्यो प्रतिवेदन बुझाइसकेको छ र सम्भवतः सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको अन्तिम क्याबिनेट बैठक अब केही दिन पछाडि बस्दैछ। त्यो क्याबिनेट बैठकले आवश्यक निर्णयहरू गर्ने नै छ र त्यस पछाडि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्नेछ, त्यो सरकार बनिसके पछाडि जुन कार्की आयोगको प्रतिवेदनहरू छ, त्यो प्रतिवेदनले सुझाएका कुराहरू, दिएका सुझावहरू र देखाएका निष्कर्षहरू जे छन् यसरी गर्नुपर्छ भन्ने कुराहरूमा त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कुराहरूमा म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि जेन्जी जनआन्दोलनकै जगमा यो निर्वाचन भएको कारणले र त्यो निर्वाचनबाट निर्वाचित नयाँ सरकार आएपछि त्यो कार्यान्वयन गर्नु उसको दायित्व हुन्छ र कार्यान्वयन गरेर सरकार मुख्य गरेर तपाईँहरूलाई के भनौँ भने आयोगको प्रतिवेदन आगामी सरकारले कार्यान्वयन गर्नेछ।
अक्षरशः पालना हुन्छ, त्यो कार्यान्वयन हुन्छ।
मैले यति भने यहाँहरूलाई।
अब फेरि हजुर सञ्चार मन्त्री बन्ने लाइनमा हो।
तपाईँलाई के लाग्छ?
पहिला पनि सञ्चार मन्त्री बन्नुभयो, अब त फेरि चुनाव जितिहाल्नुभयो, अब फेरि सञ्चार मन्त्री हो कि भन्ने छ क्या।
अब अहिले यसमा चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला जनताले मलाई ललितपुर क्षेत्र नम्बर 2 मा अत्यधिक बहुमत, करिब करिब 65% मत राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई र जगदीश खरेललाई दिनुभयो। त्यो भनेको चाहिँ नि ठुलो मतान्तर, झन्डै मैले 40,000 मत पाएँ र जनताको जुन विश्वास, एक खालको जनउभार, जुन मत र मन र मत दुवै मेरो पक्षमा देखिएको छ, यसले एउटा के स्पष्ट गरेको छ भने म सांसद अब पक्का भएँ, शपथ लिन बाँकी छ होइन, सांसदको रूपमा मेरो भूमिका प्रभावकारी रहन्छ। अब सरकारमा कसलाई लाने, कसरी लाने, को को लाने, कुन कुन पदमा लाने, के के गर्दा ठिक हुन्छ भन्ने कुराहरू त दुईटा कुरा हुन्छ। एउटा त प्रधानमन्त्रीले मन्त्रीमण्डल बनाउने हो। अब नयाँ प्रधानमन्त्रीले मन्त्रीमण्डलमा कस कसलाई के के कसरी आवश्यकता देख्नुहुन्छ त्यो हिसाबमा प्रधानमन्त्रीज्यूले निर्णय गर्नुहुन्छ। साथमा उहाँले पक्कै पनि पार्टीको तर्फबाट पार्टीले कस कसलाई सरकारमा पठाउने, कसरी पठाउने भन्ने कुराहरू यो चाहिँ अहिलेको सन्दर्भमा भन्दाखेरि म मन्त्रीमा जाने नजाने भन्ने कुराहरूको निर्णय चाहिँ पार्टीले गर्छ र आउने प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ।
हल्लामा त बालेन शाहको सञ्चार मन्त्री जगदीश खरेल हुन् भन्ने आएको छ।
यो रासोपामा आएको सुनामी रासोपाले थेग्न सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न
होइन, अब यसो गरौँ, के गरौँ भनेदेखि अहिलेलाई तपाईँहरूलाई के मात्रै मैले भन्यो भने आजको विषय भनेको चाहिँ हामीले अरू केही पनि होइन, म आफै जनताको घर दैलोमा जानुभन्दा अगाडि, जनताको घर दैलोमा धन्यवाद दिन जानुभन्दा अगाडि स्वर्गीय विनोद महर्जन जो शहीद भए उनको माको आशीर्वाद लिउँ भनेर आएको। यद्यपि मैले योभन्दा चुनाव प्रचारको क्रममा पनि उहाँको घरमा आएको थिएँ, त्यस्तै गरेर उहाँको दिदीको घरमा पनि गाभालमा गएको थिएँ, शहीद दिवसको दिन मङ्गल बजारमा श्रद्धाञ्जली सभामा पनि गएको थिएँ। अहिलेलाई चाहिँ म यति मात्र यहाँहरूलाई भनौँ, म थप राम्रो गर्न सकियोस् भनेर मालाई यहाँ जनतालाई धन्यवाद दिन जानुभन्दा अगाडि उहाँको आशीर्वाद दिन आएको। अरू कुरा यहाँहरूसँग पछि म गरि नै रहनेछु। अहिलेलाई यहाँहरू सबैलाई म एकमुष्ट धन्यवाद दिन्छु। धेरै धन्यवाद है, धेरै धन्यवाद।